थिएँ, यहाँहरूलाई थाहा छँदैछ। मैले धेरै त्यति बेलाका अग्रज मेरा समकालीनहरू धेरैलाई अनुरोध गरेँ, मलाई पनि टेलिभिजनको पर्दामा देखिने गरी गाउन मन छ, मलाई पनि कुनै प्लेटफर्ममा लगिदिनुहोस्, तपाईँहरूसँग जोडी बनाएर कुनै प्रतियोगितामा लगिदिनुहोस् भनेर धेरैलाई अनुरोध गर्दाखेरि धेरै जस्तो अग्रज र समकालीनहरूले कला मात्रै भएर हुँदैन, मान्छे पनि अलिअलि राम्रो हुनुपर्छ, अलिकति तिमीलाई भगवान्ले त्यति चाहिँ ठगेका हुन्, कोसिस गर्दै गर, ठिकै ठिकै छ, रहर गर्यौ नानी भनेर थपथपाएको याद आउँछ मलाई। त्यति बेला दाईसँग भेट भएर दाई मलाई गीत गाउन मन छ, कतै देखिन पाए पनि हुन्थ्यो भन्दा दाईले मलाई पहिलोचोटि पर्दामा देखिने गरेर इमेज रोदी घरको उकाली ओह्रालीमा लैजानु भएको थियो, जसको प्रत्यक्षदर्शी साक्षी हाम्रो ईश्वरी प्रसाद भूषण दाई हुनुहुन्छ। र त्यही पर्दाबाट धेरै दर्शक श्रोताले मलाई परिचित गर्नुभएको र यात्रा सुरु भएको भएर जीवनको जुनसुकै कालखण्डमा पुगे पनि सुरुवातको चरणमा मेरो सङ्घर्षको समयमा मलाई विश्वास गरेर आशीर्वाद दिएर हात डोर्याउनु भएकोमा दाईप्रति सधैँ आभारी हुँदै उच्च प्रगति उज्जवल भविष्यको कामना गर्दै जुन ठाउँमा पुगे पनि हजुरको त्यो गुणलाई सदा स्मरण गरिरहनेछु। निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामकथा श्रवण गर्दैछौँ र रामकथाको